नमस्ते, म युवराज लामिछाने प्रदीप। यो धेरै समयपछि तपाईँहरूलाई केही मुक्तकहरू लिएर आएको छु। बिचमा लगभग एक महिना ग्याप भयो भन्दा पनि हुन्छ। आज तीनवटा मुक्तक वाचन गरेर सुनाउँछु। यी मुक्तकहरूलाई पनि तपाईँले पत्र पत्रिकाहरूमा पढिसक्नु भएको छ। भर्खरै काठमाडौँबाट प्रकाशित सालमली साहित्यिक पत्रिकामा प्रकाशित भएका थिए तीनवटा मुक्तकहरू। तिनै मुक्तकलाई आज तपाईँहरूको माझमा वाचन गरेर सुनाउँछु। यदि मन पर्यो भने आफ्ना साथीहरू समक्ष सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, सुरु गर्छु। गर्छन् मपाई भन्दैनन् तपाई, थाहा नै होला। गर्छन् मपाई भन्दैनन् तपाई, थाहा नै होला। केही परे गर्छन् पावर लगाई, थाहा नै होला। गर्छन् मपाई भन्दैनन् तपाई, थाहा नै होला। केही परे गर्छन् पावर लगाई, थाहा नै होला। हल्ला गर्नेहरूसँग केही हुँदैन, टाढै बसे राम्रो। हल्ला गर्नेहरूसँग केही हुँदैन, टाढै बसे राम्रो। रित्तो भाँडो धेरै बज्छ, सबैलाई थाहा नै होला। अवश्य पनि तपाईँलाई पनि थाहा होला, रित्तो भाँडो अलिकति धेरै बज्छ। त्यही भएर कस्ता मान्छेहरूको सङ्गत गर्ने र नगर्ने भन्ने कुरा तपाईँ हामीले आफै नै छुट्याउन सक्छौँ। त्यस्तै गरी अर्को मुक्तक छ, भन्न छोडे दलित जनजाति देश आफै बन्छ। भन्न छोडे दलित जनजाति देश आफै बन्छ। आरोप नलगाऊ नाना भाँती देश आफै बन्छ। भन्न छोडे दलित जनजाति देश आफै बन्छ। आरोप नलगाऊ नाना भाँती देश आफै बन्छ। देश बनेन भनेर हामी परदेशबाट बोल्छौँ। देश बनेन भनेर हामी परदेशबाट बोल्छौँ। स्वदेश फर्केर गरे खेतीपाती देश आफै बन्छ। अवश्य पनि आफ्नो देशको माया त जुनसुकै ठाउँमा भए पनि सबैलाई हुन्छ, त्यो स्वाभाविक हो। जुन माटोमा हामी जन्म्यौँ, खेल्यौँ, हुर्क्यौँ, त्यो देशको माया तपाईँ जहाँ भए पनि, विश्वको जुनसुकै कुनामा भए पनि हुन्छ। तर सानातिना कुराहरूलाई ठुलो इस्यु बनाएर फेसबुकमा, सामाजिक सञ्जालमा हल्ला गर्दैमा देश चाहिँ अवश्य पनि बन्दैन है। आफ्नो देश बनाउनका लागि आफ्नो तर्फबाट सबैले योगदान दिउँ। कर तिर्नुपर्नेहरूले कर नछलाउँ, आफै बन्छ। विदेशमा उनीहरूले कमाएको रकम हुन्डी मार्फत नपठाउँ, रेमिट्यान्स बढ्छ देशको। लिगल रूपमा तपाईँहरूले पैसा पठाउनुहोस्। आफ्नो ठाउँबाट सबैले सहयोग गरौँ, देश बन्छ। तर कसैलाई आरोप लगाएर कसैको बारेमा दुई चार शब्द नराम्रो लेख्दैमा देश अवश्य पनि बन्ने छैन। त्यस्तै गरी अर्को मुक्तक लेख्छु। यो आन्दोलनको विषयलाई लिएर मैले धेरै पहिला मुक्तक लेखेको थिएँ। हामी कहाँ कस्तो प्रचलन छ भने केही घटना घट्यो, वास्तविकता नबुझिकन आन्दोलन गर्ने, चर्काचर्की गर्ने, नाराबाजी गर्ने, त त्यसको परिणाम के हुन्छ त? तपाईँले गरेका सबै आन्दोलनको परिणाम सधैँ सफल रहन्छ भन्ने छैन। हरेक कुराको हो आन्दोलन गर्नुपर्छ, आवाज जनताबाट उठाउनुपर्छ। सम्बन्धित निकायले हामीलाई सहयोग गरेन भने आवाज अवश्य उठाउनुपर्छ, तर वास्तविकता बुझेर मात्रै आन्दोलन गर्नुपर्छ। हामी कहाँ कुरा नबुझिकन आन्दोलन गर्ने प्रवृत्ति बढी छ। तिमीले देखेका सपनाहरू सडकमै अपुरा बन्छन् अन्तिममा। तिमीले देखेका सपनाहरू सडकमै अपुरा बन्छन् अन्तिममा। बाहिर विद्रोह र भित्रभित्रै सहमतिका कुरा बन्छन् अन्तिममा। तिमीले देखेका सपनाहरू सडकमै अपुरा बन्छन् अन्तिममा। बाहिर विद्रोह र भित्रभित्रै सहमतिका कुरा बन्छन् अन्तिममा। चोकमा बम पड्काउन छोड मित्र, टायर बाल्न छोड। चोकमा बम पड्काउन छोड मित्र, टायर बाल्न छोड। तिम्रै श्रीमतीको रङ पुछिन्छ, सन्तान टुरा भन्छन् अन्तिममा। धन्यवाद। मुक्तक मन पर्यो भने सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई सुनाउन, हेर्न लगाउनु होला। मन परेन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।